सत्यको धन हो नि त, मर्दैन नि त।
मकैको।
मनपा खाँदै है भाइ।
हामीले चाहिँ दुईजना खेताला बोलाएको छ नि त, साहिल फलेको छ कि साहिल चाहिँ चोर्नु आउँछु भन्दैछ।
एक दुई झाङ चाहिँ दामी आएछ है।
बाँसको लागि यो चाहिँ एनपिके भाइ हिजो यो भयो बोडालाई सिटा। Hello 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 hello, welcome back again. I am back again. अब हामी दुईजना चाहिँ जाँदैछ कहाँ भन्दाखेरि चाहिँ अलिकति हाम्रो सब्जीहरू रोप्नु मन छ। यो फुलहरू पनि मैले किनेर ल्याएको, हेर्नुहोस्। एन्जेलिया चाहिँ यति बेसी मैले किनेर ल्याएको छु।
कोठेबारी जानु छ, कोठेबारी।
We are going to Kothebari होइन।
हामी चाहिँ गएको अब।
हाम्रो बोबो चाहिँ भेडा भइरहेको छ है। ला यो what is this?
हाम्रो कोठेबारी देखाइदिनु पऱ्यो नि। डिक चिक डिक चिक डिक चिक डिक चिक।
तिमीलाई त के भयो?
अहिले तिमीलाई त के भयो अहिले? जाउँ।
सर्दी लाग्यो क्या। मेरो बोबो चाहिँ उयो भइरहेको छ, बाख्रा भइरहेको छ, बाख्रा जस्तो भइरहेको छ।
लु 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 लु, जाउँ जाउँ जाउँ।
लु यहाँ बस ल।
यो टोपी लगायो कि त हाम्रो बारीको काम सुरु हो नि त। यो टोपी लगायो कि त हाम्रो बारीको काम सुरु।
बारीमा लाने काँक्रा फर्सी हो।
अब फर्सी
यो चाहिँ मैले उयसमै मागेर ल्याएको त्यो बेच्ने मान्छेलाई हो।
डल्ले र
उयो बोक्नुहोस् जाउँ,
डल्ले र के छ
अहिले देखाउँछु नि म।
यो चाहिँ हाम्रो नयाँ हिजो अस्ति दाईहरूलाई लगाएर फाँडफुँड बनाएर बनाएको के के रोप्नुको लागि।
This is our Kothebari. Welcome back to our Kothebari. Welcome back to our Kothebari. तपाईँहरूलाई स्वागत छ हाम्रो कोठेबारी।
हाफ प्यान्ट पनि हुनुपर्थ्यो नि, हाफ प्यान्ट।
यो त हातै हो। यहाँ देखाइदिन्छु छेउबाट आउनु के के रहेछ।
आज हामी रोप्न लागेको चिजहरू हो डल्ले खोर्सानी।
डल्ले खोर्सानी अघि हाटबाट ल्याएको हो। डल्ले खोर्सानी, यो काँक्रा, यो 50 रुपिस हो एउटाको हो। यो चाहिँ मैले त्यो बेच्ने फर्सी बेच्ने दादालाई मागेर।
यतिको त हुन्छ होला र।
रमबेडा, रमबेडा करेला।
किन रातो रङ लगाएको त?
यो सिड अलग अलग हुन्छ नि त, सर्टिफाइड सिड, रेजिस्टर्ड सिडहरू यस्तो।
दिक्क भइहाल्छ त यसको फेरि लेबलिङ गर्दैन, लेबलिङ सेबलिङहरू।
यसलाई भन्छ लेबलिङ अफ ल्यान्ड। होइन, कहाँनिर रोप्नु पहिला सोचौँ त। यता रोक्दै
अँ, यसो रोक्नु न भनेको, यहाँ रोक्नु, थाक्रा लाउनु पनि सजिलो हुन्छ।
गाइस मैले के भेटेँ, गाइस मैले के भेटेँ बारीमा भन्दाखेरि चाहिँ यसलाई चिन्नुहुन्छ तपाईँले? यसलाई भन्छ क्यासेट। पहिला यस्तो यस्तो टेपमा खडक्क लगाएर यहाँ रिल हुन्छ नि, यसो लगाउने क्यासेट भेट्यो एउटा। This is
यो चाहिँ हाम्रो सुम्बुकबाट ल्याएको मल छ हेरिरहेको छ।
खुर्पी।
यहाँ खन्यो, यहाँ ड्रागन फ्रुट पनि छ।
अब चाहिँ म सब्जी नकिन्ने, सबै पला एकदम कोठेबारीमा रोपेको अर्ग्यानिकै खाने।
यसलाई बार्नुपर्छ मेन चाहिँ है।
यहाँ हेर्नुहोस् तपाईँले, यो चाहिँ हो काँक्राको 50 रुपिस पट। हेरौँ कतिको जाग्छ छेउबाट।
जाग्छ। 50 रुपिस त सत्यको धन हो नि त, मर्दैन नि त।
भनिन्छ सत्यको धन हो भने जाग्छ भनेर। हेरौँ कतिको सत्यको धन थिएछ मेरो।
लुटेको धनले किनेको होइन नि त। यहाँनिर चाहिँ छ ड्रागन फ्रुट, यो चाहिँ क्यालकाटाबाट लिएको। ह्याप्पीले पहिल्यै योपालि चाहिँ यसले ठिक जग्गा भेटेको छ। हेरौँ अब लगेको मल चाहिँ अस्ति सुम्बुकबाट लिएर आएको राम्रै भएछ है।
पटमा रोपेको थियो। Thank you पापाजी।
काँक्रा फलेर लगिदिन्छु।
योपालि चाहिँ पापालाई छक्कै बनाइदिने, काँक्रा फलाएर सुम्बुक लगिदिने।
अरू बेला सुम्बुकबाट ल्याएको थिएँ, योपालि चाहिँ सुम्बुक लगिदिनु है।
तलको छुनाहरूलाई पनि लगिदिन्छु। पहिला मलाई सप्लाई गर्थेँ, अब म सप्लाई गर्ने। सोनामहरूलाई पनि लगिदिन्छु, कर्म डोमालाई पनि लगिदिन्छु।
त्यति साह्रो बेसी नभन है।
फल्ने चाहिँ हो कि होइन हावामा।
फल चाहिँ किन फल्दैन?
म ड्याङ बनाउँछु ल।
तपाईँ ड्याङ बनाउनु आउँछ? तपाईँ ड्याङ बनाउनु कि म नि यो गर्छु। के गर्छु भन्नु त? यहाँ भित्तादेखि रोपौँ न, यहाँ चिसो छ नि त।
यसलाई चाहिँ भित्तासँग हाल्नुहोस्। खनेर अतो भइरहेछ अहिले चाहिँ। ओभर खनिदिँदो रहेछ नि त अन्त। प्रोफेसनल।
प्रोफेसनल एग्रिकल्चरिस्ट हो।
यहाँ चाहिँ ड्याङ बनाउँदैछ
अलिकति रेज बेड बनाउनु
डल्लेको लागि।
हुन्छ कि हुँदैन? यहाँ त अर्को खालको माटो छ हो। Let's see.
लु दामी रेज बेड बनायो त अन्त।
के अरे हेर्नुहोस् त, रेज्ड बेड, अलिकति रेज्ड गरेको पानी स्ट्याग्नेन्ट हुनु हुँदैन नि त खोर्सानीलाई।
रेज बेड आम्मा, प्रोफेसनल खने रहेछ नि त अन्त। आम्मा, साउन्डबाटै चाल पाउँछ नि त कतिको प्रोफेसनल हो। होइन, साउन्डबाटै चाल पाइहाल्छ क्या।
कस्तो हो त सर?
यस्तै हुन्छ नि अब। प्रोफेसनल खनाइ यस्तै हुन्छ नि त।
भरे बेलुका निस्किन्छ प्रोफेसनल खाना थाकेर खुट्टाहरू दुखेर। यो चाहिँ खोर्सानी
डल्ले कति झ्याङ छ?
निकै झ्याङ छ नि, 1 2 3 4 5 6 7 10 रुपियाँ झ्याङ रहेछ।
10वटा। ल हेरौँ
तपाईँ मल ल्याउनुहोस् त।
म।
यो चाहिँ गाईको मल हाल्ने हो, अलिअलि बादमा पनि थप्नै पर्छ हो।
यतिले त कट्टै हुँदैन नि यिनीहरूलाई है।
खोर्सानीलाई त चाहिन्छ।
यहाँ चाहिँ रोप्दैछ एप्पीले टक टक नौवटाको ड्याङ डोप खनेर 3 बाई
3 बाई
होइन, यता तिनवटा यता तिनवटा यता तिनवटा गरेर नौवटा टक्कै छन्।
3 बाई 4को डोब खनेर भन्ला जस्तो भयो।
मल हाल्दैछ एप्पीले।
यो चाहिँ मैले मल हाल्दैछु हो, बादमा पनि मल हाल्नुपर्छ। अहिले चाहिँ हल्का अलि मात्रै हालिरहेको, अझ मल लिएर हाल्नुपर्छ। हो दबाई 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 ल। हो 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 हो।
यो चाहिँ तिमी फल है भन्नुको लागि।
अझै कतिवटा छ यहाँ हो एउटा।
अब एउटा दुईवटा तिनवटा। यो चाहिँ रेडी भयो।
अब चाहिँ म हल्का मल,
1 2 3 4 5 6 7 8 9 झ्याङ फलाउनु पऱ्यो एप्पीले।
यो चाहिँ मैले मल छोडिदिँदैछु हल्का होइन, बादमा फेरि हाल्नुपर्छ।
अब के रह्यो म्याडम? अब के रह्यो?
अब फर्सी धनियाँ त भिजाएर भोलि म क्यारेटमै रोप्छु हो।
अब फर्सी र फर्सी र रमबेडा।
ए
अन्त यिनीहरूलाई अलिक बारिदिनुपर्छ होला है, यिनीहरूलाई अलिक बारिदिनुपर्छ होला।
तर यो खोलिदिनु त हो
यहाँनिर धाक्रा लाउँदैछ। ए यो चाहिँ प्रोटेक्सनको लागि। ए हाम्रो एप्पी जस्तो कामकारी हुनु पऱ्यो नि त अन्त। आमा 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 आमा,
हो ठिकै हो कुरा।
यतिको चाहिँ हुनु पऱ्यो नि त।
यो खोलिदिनुहोस् न। फर्सी चाहिँ मागेर ल्याएर अब फल्ने हो कि नफल्ने?
यो चाहिँ हो करेला। एप्पी मल अलिक छरिदिउँ। कहाँ रोप्ने हो करेला चाहिँ?
यो फर्सी त यति बेसी रोप्यो भने कम्ती फल्दैन त।
बेसी नरोप न अन्त।
मल अलिअलि थपिदिनु नि यहाँ तपाईँ।
ओके।
हाम्रो गाईको मल पनि शेष भयो। अब करेला चाहिँ कति खाने अब, साह्रै भयो। 50 रुपियाँ पावा, 70 रुपियाँ केजी होइन। कोठेबारी हुँदा हुँदै किन किनेर खानु?
यो दाम त नाम मात्रै हो खासमा। हेरौँ एक्सपेरिमेन्ट है के हुँदो रहेछ।
मजा लागेको नि हामीलाई यसो टाइम पास होइन। केहरू आएर यो खनिदिन्छ नि त होइन, सानो चबोट।
त्यही कारण यसलाई प्रोटेक्सनको लागि चाहिँ यसरी थाङ्रा लगाउनु, यसलाई चाहिँ प्रोटेक्सनको लागि चाहिँ यसो गर्नुपर्छ हो।
मजाले काट्नुपर्छ हौ।
होबेन बाबा होबेन। यो चाहिँ म ड्रागन फ्रुटलाई लगाइदिने।
ऱ्यापअप हान्दैछ हामी चाहिँ आजको लागि चाहिँ Wrap up.
Thank you so much for watching.
यहाँ छ हाम्रो डल्ले खोर्सानी हो। यहाँ चाहिँ मनोज राईले बारेको कुकुर पस्छ भनेर।
मजाले
यहाँ छ हाम्रो के भन्छ ड्रागन फ्रुट।
अलिक जोडले बोल्नुपर्छ त हौ।
यहाँ छ काँक्रा, करेला, यहाँ पनि छ काँक्रा।
पानी पनि पर्नु थाल्यो होइन, अलिअलि पानी पनि पर्नु थाल्यो। अनि हामीले प्रायः प्रायः रोपिसक्यो। धनियाँ चाहिँ भिजाएर रोप्नुपर्छ नि त फेरि, त्यही कारणले मैले रोपिनँ। अनि मैले सयपत्री फुलहरू पनि ल्याएको थिएँ, त्यो चाहिँ म गमलामै रोप्छु यतै। सो आजको लागि चाहिँ यति नै हाम्रो यो हामी देखाउँदै जान्छु कतिको खोर्सानी फल्दो रहेछ, फर्सी के के फल्छ होइन। अनि अपडेट दिँदै गर्छु हाम्रो किचन गार्डनको चाहिँ।
Hello guys, welcome back to our channel. सामान्य सबैजनालाई।
शुभकामना सबैजनालाई।
आमा, आज चाहिँ हाम्रो किचन गार्डनमा,
अलिक जोडले बोल्नुहोस् न त।
आज चाहिँ किचन गार्डनको आमा यसले राम्रो गर्दो रहेछ त ह्याप्पी, हेर त
अरे वाह, मैले चाहिँ यो अस्ति साग होइन, यो साग गोड्दैछु। अब यहाँनिर बोडा लाउने, मकै छर्ने, त्यहाँदेखि त्यति नै।
यसले राम्रो गर्दो रहेछ त हौ काँटा त खनाइ त। अस्तिको काँक्रा फर्सी त निकै ठुलो भएछ है।
त्यो भ्लगै आएको छैन, फर्सी कत्रो भइसकेको छ।
यो बादमा लगाउँछु नि त। ए हेर्दा यो साग त दामी खालके है, हेर त कालो कालो खालके।
यो चाहिँ मलमै आएको साग हो कि, सुम्बुकको मलमा उयो रोपेको थियो नि त, इस्किरा परेछ। यो चाहिँ फ्याँक्दै हाल्नु।
खनाइ त अन्त यसको त अन्त अब्बर रहेछ त, सिधा सिधा बाङ्गो होइन भाइ।
अनि त बाङ्गो
गोरु चाहिँदैन रहेछ त एक हलो, अन्त यही रहेछ त काफी।
लाइनमा
अदुवा पनि रोप्नुपर्छ।
काटी पर्दैन, काठमा ठ्याक ठ्याक हिर्का न। ए यहाँ चाहिँ अस्ति रोपेको डल्लेहरू चाहिँ यत्रो यत्रो भएछ। साग पो ड्याम्मै पलाएछ त है। अब यो ढुङ्गाहरू निकाल्न
यसलाई अलिकति उयो गर्ने, अर्दिङ अप, यसलाई चाहिँ भन्छ अर्दिङ अप।
डल्ले भाइ। अब
गोड्नु भएको होइन यो त,
मनिषा रामबेडा पनि पलाएछ है, यो रामबेडा।
ढुङ्गा के ल्याएर
रोप्नु भएको थियो।
यो राम्रो रामबेडा छ त, यो रोप्ने भए लाँदा हुन्छ है ल।
त्यो त मलै हो ह्याप्पी, डिलडिलमा राख्नु के के अरे भाइ?
बारीमा हुर्केको मान्छे पो हो त हो। बारीमा हुर्केको।
ल है
दिइहाल्छ यसको डायलग, बारीमा हुर्केको अरे।
साँच्ची
ठिक हो।
बेहुता मनपा खाँदै है भाइ।
स्क्वेरल पनि खाएको अरे उसले चाहिँ।
पा
स्क्वेरल त के भन्छ, लोथर्के।
यहाँ चाहिँ छ मकै,
खोलिँदैन नि त यसले, दिनुहोस् न।
मकैको बिउ पनि देखाइदियो।
यो चाहिँ हाइब्रिड मेज हो, छिटो पनि पाक्छ हो,
छिटो पनि खाइन्छ, छिटो पनि खाइन्छ।
छिटै खाइन्छ। इस
मकै होइन।
मकैको बिउ यति यतिकोमा डिस्टेन्स रोपिदिनु पऱ्यो। त्यस्तो डिप रोप्यो भने जर्मिनेट हुन सक्दैन नि मनिषा।
पहिला मिखोलामा त के हो त्यसले एउटा भाला जस्तो हुन्थ्यो होइन, त्यसले खप दुलो पार्थ्यो, त्यहाँदेखि त्यही दुलोमा स्वाट स्वाट लाउनु पर्थ्यो नि।
ए मलाई
प्रवेश मल्टिभिटामिन गार्डन, यहाँ तपाईँले पाउनुहुन्छ मकै, घिउबोडा, साग, डल्ले खोर्सानी, रमभेडा, काँक्रा, फर्सी, करेला।
वाह, त्यता पनि हो ह्याप्पी खन्नुपर्ने।
रोप्दैन डिलसम्म होइन भाइ?
यहाँ पनि रोपिदिनु भएको छ।
अन्त मकै रोप्यो भने त सब्जी रोप्ने जग्गा त भएन त फेरि। अन्त
यहाँतिर रोप्नुपर्छ बोडा ड्याममै।
देखाइदियो घिउबोडा।
यति नै होइन
फल्दछ कि फलाउँदैन याद छैन। उ यहाँ भित्तामा
जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
घिउबोडा चाहिँ रोपेँ,
पर्छ होला, त्यत्रो खन्दैछ।
बनाउनु पऱ्यो है फेरि है।
यहाँ बुढी कमिलाहरू रहेछ। चिल्ला
छोप्न मजाले, छोप्ने चाहिँ मजाले छोप्ने। यसले
भक्कु छोप्नु हुँदैन है।
भन्नु
उयो झारेर उखाल त, त्यहाँनिर पनि रोप्दा हुन्छ।
कति कतिवटा रोप्यौ?
दुई दुईवटा।
एउटा मऱ्यो पनि अर्को बाँच्छ नि है भाइ।
करेला हेर्नुहोस् यहाँ, करेला हेर्नुहोस्,
हाम्रो साग, करेला।
करेला।
करेला हेर्नुहोस् है गाइस। कस्तो दामी रहेछ बाबु। म चाहिँ क्लिप झन् अलिक खेल्दैन।
तपाईँले सोच्दैछ गाइजहरूले मैले चाहिँ केही काम गरेन भनेर, तर यो भिडियोग्राफी क्लिप लाउनु कस्तो साह्रो काम हो।
मरना तेरे को डर नहीं लगता?
केस अलिक च्यापक्क बनाइदिनु न।
अन्त हेर त हात यस्तो मैला छ।
धनियाँ चाहिँ ओभरनाइट सोक गर्नु छ एक रात, अन्त भोलि चाहिँ छरिदिनुपर्छ। आज ब्याग रेडी गर्नु पर्यो। छोड है।
आया।
के भयो? त्यत्रोमा त हुन्छ है।
मैले त काम गरेर दिएको छैन र, तर म यहाँ काम क्यामेरा अफ गर्दै गर्दैछु नि फेरि। हात सबैको मैला छ नि त। यहाँ छ, यहाँ छ साग छ,
हे प्रभु,
डल्ले पनि लिएर जान्छु ल मध्येमा फलेपछि।
फलोस् न तैँले। तिम्रो फेभरेटहरू मात्रै छ के, डल्ले करेला है,
साग एक साग त होइन, करेला डल्ले,
साग पनि छ नि मेरो त।
घिउबोडी, धनियाँ,
घिउ बडी, मम्मीको फेभरेट घिउ बडी।
सबैको फेभरेट रोपिदिएको छु। अनुवेशको करेला, डल्ले खुर्सानी, मम्मीको घिउबडा हो, मेरो पनि साग,
साग, मेरो साग, त्यहाँदेखि मकै, मेरो मकै,
मनिषाको उषाको मकै।
मेरो मकै पोलेर खानु।
आम्बो हेभिस देख्दैछ त।
पुष्पा नाम समझ के फ्लावर समझा क्या। हामी यहाँ खेताला आइरहेको छौँ आज है।
के को लागि अरे?
डिनरको लागि जानु लागि हामी बजार है।
डिनरको लागि खेताला अरे। मैले चाहिँ यो बोडाहरू रोपेको भ्लग पनि गरेको थिइनँ, तर
उखाल्नु पनि पऱ्यो नि झार, अन्त रोपेर मात्रै कहाँ हुन्छ, स्याहार्नु पनि पऱ्यो नि।
यो मकै कसरी?
पछि फल्ला मात्रै फलेन।
ओए यहाँ हेर, काँक्रा माग्नु चाहिँ नआउनु हौ, यहाँ देखिस् काँक्रा उहाँ।
बाटो यहाँ यादै छ।
साहिल, हाम्रो यहाँनिर काँक्रा फलेको छ कि साहिल चाहिँ चोर्नु आउँछु भन्दैछ।
हामी कलेज सकिसक्छ होला काँक्रा फल्दा।
गाइस हाम्रो चाहिँ उयो पनि भइसकेको छ नि त, फर्सीको मुन्टा हो, त्यही कारण यसलाई आज सबैलाई थाङ्रा लाउने। आलु पनि फल्दैछ, खोर्सानी। हामीले चाहिँ दुईजना खेताला बोलाएको छ नि त, साहिल र जोसन भाइलाई। खेतालाको किमत चाहिँ पैसा होइन, डिनर अरे। हामीले बाबाको घर चाहिँ यहाँ सिफ्ट गरेको छ हो। तिमीहरूलाई यो खेताला आएको भए चाहिँ फ्री एक्सेस हाम्रो बारीमा, any time you can come and pluck anything.
जे रोप्नु पनि पाइहाल्ने होइन।
रोप्दा पनि भयो, आएर सब्जी टिपेर लाँदा पनि भयो हो। मुन्टाहरू हुन्छ अलिक दिनमा, धनियाँ हुन्छ। करेला 40 रुपियाँ पावा किन्नुभन्दा त यहीँनिर कति आउँछ हाम्रो होइन। करेला भुजिया खानु कि करेला।
झार त निकै उखालेछ त है, निकै भइसकेको थिएछ नि जोडी।
अस्ति मान्छेहरूलाई मेरो किचन गार्डन देखाउनु भयो, झारले पुरेर देखेको भएको सब्जी नै।
डल्ले चाहिँ एक दुई झाङ चाहिँ दामी आएछ है।
एक दुई झाङ अरू त तपाईँले मारेको नि अस्ति ब्लिचिङ छरेर।
यहाँ लगाउनु कर लाग्यो नि त। आम्मा उयो हो नि त उकालो झार।
भाइ सुस्नु आउँदैछ म बाँस खोज्न गएँ हौ मनिका, बाँस खोज्न गएँ।
ल यो चाहिँ
कस्तो काम लाग्छ है गरै
थाक्रा बनाउनुको लागि बाँसको होइन आपे। ल
यस्तो सिटा बनाउनलाई।
आउँछ के हो, हुनकल मात्रै होइन आउनु।
उयो कसले बियर राख्यो त खाएर?
मैले ल्याएको, एकछिन गरम हुन्छ नि।
एउटा बाँसो चाहिँ बियर चाहिहाल्यो। अर्ग्यानिक फर्टिलाइजर अस्ति मैले तल अफिसबाट लिएर आएको ट्राई गर्नुको लागि।
के के रहेछ, के के रहेछ देखाउ न यहाँ फर्टिलाइजर यहाँ के हो?
रिच कम्बी एफ हो, यो चाहिँ फ्रुट्स भेजिटेबल्सको लागि, यो चाहिँ एनपिके चाहिँ सिटा लाउँदैछ, जोसन भाइले चाहिँ काट्नु हुँदैछ हो। अनि यता चाहिँ मनोज दाले लाउनु हुँदैछ। त्यो जुन चाहिँ लहरा, मनोज दा अलिक यता साइडमा आएर लाउनु न, देखेन। लहरा आएको छ नि, त्यो चाहिँ बेरिदिनुहोस् त सिटामा।
बेरौँ न पहिला यसलाई फिक्स गरिहालौँ होला।
ल भयो, दामी भयो है। कडा कडा आयो।
काफी दुईवटा भए त। तपाईँहरूलाई पनि बारी फारफुर सिटाहरू लाउनु चाहियो, सिटा लाउनु बारू छ भने चाहिँ दुईजनालाई एकदम हायर गर्दा हुन्छ। उनीहरू चाहिँ छुट्टीको दिन फ्री हुन्छ।
कलेज पनि अब सक्नु आँट्यो,
कलेज सक्नु।
अब चाहिँ एकदम
पर्सनल घर घरमा खेताला चाहियो भने है।
अँ, हाजी उयो एक टाइम खानासम्म कति हो?
1000 रुपियाँ दिनु।
1000 रुपियाँहरू एक टाइम खाना चाहिँ दिनुपर्छ। थाङ्दा लाग्नु बोलाएको सबै सब्जी मारिदियो मेरो खेतालाहरूले।
फर्स्ट मकै त यहाँ पो खुवाइन्छ क्या हो।
खै त अन्त सबै तिनवटा काँक्रा फलेको छ, तिनवटा। बाबु चाहिँ यहाँ चाहिँ गर्दैछ। हेबिट।
हेभी छ है।
सबसे पहिला यो बोरा फल्नु साथ माथिल्लो तला बेच्नु लान्छु। यस्तो होइन मलाई साइडको माटो खनेर लाउँछ।
मलाई थाहा छ हौ, मलाई थाहा छ।
गोरु कस्तो बनाउने?
हँ?
गोरु कस्तो बनाउने अन्त?
आया गोरु भाइ, हिजोको मासु केसँग मिक्स गरेर खाइस्? उफ, यहाँ चाहिँ हाम्रो काँक्रा फलिसकेको छ। उफ, यसला ऊ काँक्रा यो फर्स्टको फलेपछि चाहिँ तिमीहरूलाई पनि दिन्छु नि, एउटा तिमीहरूलाई एउटा हामीलाई।
बोलाउनु न, सेलिब्रेट गर्नु।
कहाँ गएको यता हेर्दा?
जुम गरेर
ओइ, त्यसरी नाङ्गै नजा, जा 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 जा, के बेरेर जा। पनि हो ह्याप्पीको है, फिल्डको ट्रायल पनि हो यो।
ट्रायलको लागि पनि ल्याएको मैले कि।
अब हेरौँ न यो चाहिँ कतिको काम गर्दो रहेछ है। रेकर्ड गरिरहेको छु। कस्तो हुँदो रहेछ देखाउ त यहाँ। कस्तो हुँदो रहेछ?
रिच कम्बी एफ
जरामै लाउनु पर्छ नि, त्यो त उडेर जान्छ त पानीले।
जरामा लाउनु हुँदैन गएर यसो गर्नुपर्छ नि। खोर्सानी चाहिँ फलाएरै छर्ने योपालि म।
अब चाहिँ फिनिसिङ भयो। आमामामा, सिट्टा सिट्टा लगायो।
यसो डङ्की डङ
यहाँ चाहिँ ह्याप्पी चाहिँ के गर्दैछ अरे?
डोब बनाइ
रामबेडा चाहिँ उहाँदेखि सिफ्टिङ हुँदैछ अब यहाँ होइन।
ट्रान्सप्लान्ट।
ल है।
यहाँ हेर्नुहोस् त, यहाँ देखाउनुहोस् त।
त्यही भन्दा हौ बा, यहाँ खन्दा टाइल्सको टुक्राहरू भेटेको।
ट्रान्सप्लान्ट।
सिफ्टिङ
यहाँ त्यो टाइल्सहरूको भ्याएको थिएन कि, त्यो भन्नु नरोप्ने यो
कहाँ रोप्नु हौ?
डन्ठी लगाउनुपर्छ क्या।
रोपिसक न, त्यहाँदेखि लगाऊँ न।
त्यस्तो यहाँ पनि खान्छु।
अलिक ठुलो भएपछि बाँसै गाड्नु।
फलाउने नै भयो ह्याप्पीले। अब यो चाहिँ
हाम्रो काँक्रामा चाहिँ अलिक किरा लागेको छ कि, त्यही कारणले गर्दा यो निम ओइल चाहिँ,
मल चाहिँ यही हो।
देखाउनु नि म।
यो निम ओइल हो कि, यो काँक्रामा अलिक स्प्रे गरिदिनु पऱ्यो भनेको।
यसको पत्ता चाहिँ अलिअलि दुलो दुलो पर्दैछ क्या है, किराले गर्दा। अलिक सेक गर है।
तर यो अर्ग्यानिक निम ओइल त हो,
अँ, भए पनि पुरा स्ट्रङ निम ओइल रहेछ नि त।
भेजिटेबल्समा पनि लगाउँदा हुन्छ भनेको थियो।
ल
अलिक गहिरो।
रामबेडा चाहिँ बहुतै रोपियो। काम खतम, काम खतम। आमामामा के
यो भयो बोडालाई सिटा, यहाँ भयो काँक्राको यो। अनि यहाँनिर छ रामबेडा, हामीले रोपी मकै यत्रो यत्रो भएको छ। रामबेडा देख्नुहुँदैछ यहाँ, रामबेडा, त्यहाँ करेला, काँक्रा, आलु, धनियाँ, खोर्सानी, आलु। यहाँ फर्सी त लटरम्मै भइरहेको छ। हामीले चाहिँ बारीमा रोपीहरू सक्यो होइन, अन्त आयो यहाँनिर। अनि यहाँ चाहिँ खाजा मर्छ। खाजा कस्तो भयो?
मजा।
त्यो दुईजना चाहिँ खाजा खाँदैछ होइन, चिउरा, आलुदम, चिया। यता चाहिँ हल्का मनोरञ्जन पनि हुँदैछ।
यो
हेलो
कहिले जाने तिमी?
भोलि।
लगी
केबाट जाने हो?
How's the sweater?
कहाँ कहाँबाट लिएर आयो?
किनेको नि, के को लिएर आयो?
थ्रिफ्टमा गयो जस्तो लाग्यो नि त।
हेर्नु न, आज पिङ्क कलर हो त।
थ्रिफ्टमा गयो? तिमी कहाँ जाँदैछौ अरे सञ्जीवनी?
सिक्किम।
किन? एक्सकर्सन स्कुलबाट ए कलेजबाट?
कलेज ट्रिप। कहाँ चिन्दिनँ तर पनि।
युमथाङ।
सब्सक्राइबर बढाउँछ है, सब्सक्राइबर बढाउँछ।
हाम्रो सञ्जीवनी चाहिँ युमथाङ जाँदैछ। जिम सिम छोड्दै आज चिट डे होइन तिम्रो?
Every day is a cheat day.
ऊ चाहिँ जिम पनि जान्छ, खान्छ पनि त।
के हो?
के ल्याइदिनु भयो?
गएन त तपाईँहरू तल? आएन त।
के हो?
अन्त म बाटो हेरिबस्छु। लिनेहरू
चिया सकेर पो रोटी आएछ त, सेलरोटी। वा सेलरोटी, thank you.
यति महिना बाद गुलियो खानु।
होइन ल,
खै भयो, लु आइज।
हाम्रो चाहिँ यहाँनिर आमा आम्बो खै।
ए कैँचीले भोजी पठाउँछ है।
अन्वेषको चाहिँ आज हेयर कट कसले काटिदिनु भएको?
सानो दिमा।
सानो दिमाले दामी काटिदिनु भयो।
यो लामो
उषाले त हामीले यस्तो गरा बनाउँदैन रहेछ त।
यो यति त लामो लाग्यो त मलाई।
तपाईँहरूले त बिचमा सुताइ गरी तिमी भन्दा छ, केही गरे जस्तो गर्दा छ, अरूको पसिनालाई पानी सम्झिँदै पिउँदा छ।
लु गिटारको छेउमा उभिएर गाउ त एकताल, गिटारको छेउमा उभिएर गाउ न एकताल। सञ्जीवना मैले युमथाङमा लाउने के दिएको छु?
मक्लर।
लगाएर देखाइदेऊ त एकताल।
Get
वाह दामी। उँभो चाहिँ हेर्नु
हेलो।
दामी दामी दामी।